चाहिँ चामललाई यहाँनिर यसरी मजाले 2-3 चोटि मजाले राम्रोसँगले माडेर पखाल्नु पर्ने हुन्छ। मजाले यसलाई चाहिँ चामल चाहिँ मजाले पखालिसकेपछि चाहिँ यसलाई चाहिँ भिजाउनु पर्ने हुन्छ। 4-5 घन्टा भिजाएर राख्नुपर्ने हुन्छ। मैले चाहिँ चामल चाहिँ धोएर निकालिसकेको छु। अब यसलाई मजाले 4-5 घन्टाको लागि चाहिँ यसरी भिज्नुको लागि छोडिदिन्छु।
लु गाइस, हामीले चाहिँ 4-5 घन्टा भिजाएर चाहिँ हामी चामल निकालिसकेको छौँ। अब यो चामल निकालेर चाहिँ यहाँनिरै पिस्नुपर्ने हुन्छ। हजुरहरूले मिक्सरमा पिस्दा पनि हुन्छ, अर्को ओखलीमा पिस्दा पनि हुन्छ। हजुरहरूलाई केमा सजिलो लाग्छ त्यसमा पिस्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ, यतिको खस्रो बनाउनु पर्ने हुन्छ। खस्रो बनायो भने चाहिँ रोटीको सेप एकदम राम्रो हुन्छ, काँडेदार हुन्छ। हामीले चाहिँ साथीहरू यहाँनिरै सेलरोटीको लागि पिठो रेडी गरिसकेको छौँ। यसमा यहाँनिर गन्धको लागि मात्रै हामीसँग एभाइलेबल भएन घिउ, गन्धको लागि मात्रै हामीले एक चम्चा चाहिँ घिउ लगाएको छौँ। अनि अब यसमा हामी यहाँनिर सेलरोटीमा चाहिँ के के सामानहरू लगाउने भनेर चाहिँ हामी यहाँनिर देखाउन गइरहेछौँ। यहाँनिर
सिलाम लाउनु पर्यो।
चिनी लगाइसकेको छौँ हामीले यहाँनिर। र अर्को छ यहाँनिर सिलाम, यहाँ सिलाम,
केलाएको छ होला नि, सफै छ जस्तो छ त नि। ल सबै यो लामो भनेर अस्ति मैले इलामबाट ल्याएको, एकाउन्टबाट लामो।
चिनी, सिलाम र त्यसै गरी यहाँनिर तेल लगाउँदैछौँ हामीले। यहाँनिर पोहोरको साल चाहिँ हामीले घिउले नै मोलेको थियौँ, योपालि चाहिँ घिउ हाम्रो नभएर चाहिँ हामीले तेलमा मोल्न गइरहेका छौँ। यसलाई चाहिँ मजाले मोल्नुपर्ने हुन्छ साथीहरू।
यो चाहिँ पास बनाइराखेको, भोलि बिहान उठेर पोल्नु पऱ्यो।
यसलाई
आज नपकाउने, आज मलिराखेको यसलाई।
चाहिँ यहाँनिर मोलेर चाहिँ हामीले एक रात छोड्नुपर्ने हुन्छ। ल फाइनली गाइस होइन, हामीले चाहिँ एक रात यो पिठो भिजाएर चाहिँ अहिले हामी पोल्न गइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुनेछ है, हाम्रो मम्मीले यहाँ आज पोल्दै हुनुहुन्छ।